फर्केर जाँदै हुनुहुन्छ अमेरिका, कहिलेकाहीँ जुजुलाई भेट्न नपाउने हो कि अब लामो समय भन्ने पनि।
अच्छा, होइन होइन, म फर्किन्छु। चाहिँ खास भोइस रेस्ट गर्नुपर्ने हुँदा खास गाउन नमिल्ने हो। पर्खाइमा भिज्यो सिरानी, सम्झनीमा बित्यो सपनी, चाँडै फर्किया ओ ए मेरी मायालु।
वाह,
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
स्वागत छ जुजु।
Thank you हजुर, नमस्कार, नमस्ते।
जुजु भने मैले माइन्ड त गर्नुहुन्न नि?
न न, it's okay, माया हो नि त त्यो।
okay, एकदमै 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 आराम कुशल हुनुहुन्छ,
हजुर, भोइस रेस्ट गर्नुपर्ने थियो, अब अहिले इम्प्रुभ, हजुर इम्प्रुभमा छ, हजुर इम्प्रुभ भएको छ।
आहा, रफ्तारमा हुनुहुन्छ, आहा, पक्कै पनि पक्कै पनि the voice of Nepal season 2 एकदमै लोकप्रिय प्लेटफर्म सकिएको छ।
हजुर हजुर हजुर
आज प्रेस मिट पनि राख्नुभएको छ यहाँहरूले, एकदमै सन्तोषजनक भएको छ।
हजुर हजुर
र जुजु जति लोकप्रिय हुनुहुन्थ्यो the voice of नेपालमा आइसके पछाडि अझ महालोकप्रिय हुनुभएको छ।
हजुर
यसरी मैले बोल्दाखेरि गलत हुनसक्छ कि?
हजुर हजुर। होइन, सही भन्नुभयो। जति पहिला जुन मेरो एज ग्रुप अथवा मभन्दा अलिकति 8-10 वर्ष 12-15 वर्षको हरूले र मभन्दा अलिक सानो र मेरो एज ग्रुपले चिन्नुहुन्थ्यो, तर अहिले आएर चाहिँ फेरि नयाँ यङ्गर जेनेरेसनको अब भाइहरू बहिनीहरूले पनि अब मेरो कामलाई, अब मेरो गीतहरूलाई एक्नोलेज गरिदिनु भयो, उहाँहरूले सपोर्ट गरिदिनु भयो। हजुर, एकदम खुसी छु।
पक्कै पनि खुसी हुनुहुन्छ।
हजुर
फर्स्ट अफ अल चाहिँ हाम्रो जुजुको आवाज बोली पनि उत्तिकै मिठो छ होइन, त्योभन्दा अझ सुमधुर आवाज छ, गायकी छ यहाँको होइन।
हजुर हजुर।
साधना तपस्या त आफ्नो ठाउँमा छँदैछ, सुमधुर आवाज हाम्रो फर्स्ट अफ अल हाम्रो प्रिय दर्शकहरूलाई हामी सुनाउँदैछौँ होइन। कुन गीत सुनाउँदै हुनुहुन्छ?
होइन, म चाहिँ खास भोइस रेस्ट गर्नुपर्ने हुँदा खास गाउन नमिल्ने हो, गाउनै पर्छ।
थोरै टुक्का स्थायी दुई लाइन मात्रै मैले रिक्वेस्ट गरिहालेँ, किनभने यहाँको आवाजको फ्यान हुनुहुन्छ हाम्रो प्रिय दर्शकहरू।
हजुर।
म त उत्तिकै फ्यान, तपाईँको गीत सुनेर हुर्किएको मान्छे। वाह
पर्खाइमा भिज्यो सिरानी, सम्झनीमा बित्यो सपनी, चाँडै फर्किया ओ ए मेरी मायालु, ए मेरी मायालु, पर्खाइमा भिज्यो सिरानी।
वाह
यति नै।
वाह वाह वाह, चाँडै फर्किआऊ ए मेरी मायालु।
हजुर
फर्केर जाँदै हुनुहुन्छ अमेरिका, कहिलेकाहीँ जुजुलाई भेट्न नपाउने हो कि अब लामो समय भन्ने पनि।
हजुर। होइन होइन, म फर्किन्छु, किनभने मेरो चाहिँ अब यो डिसेम्बर 31देखि मार्चको फर्स्ट विकसम्म टुरहरू छ। सो नेपालमा केही समय हुन्छ, आएर केही समय हुन्छु, त्यसपछि फेरि इन्डिया अनि युरोप हुँदै फेरि म अमेरिका फर्किन्छु। हजुर। सो मार्चसम्म चाहिँ म मार्च भनौँ न फेब्रुअरीसम्म चाहिँ यतै हुन्छु।
पक्कै पनि।
हजुर
अलिकति मैले फोकस गर्न चाहे जस्तो तपाईँको सुमधुर आवाज त छँदैछ, आवाजको फ्यानहरू फलोवर्सहरू पक्कै पनि प्रिय दर्शक महानुभावहरू छँदै हुनुहुन्छ, तर तपाईँको आवाज सँगसँगै तपाईँको एउटा नेचर, एउटा सबैसँग एउटा सम्मान आदर गर्ने एउटा हेबिट छ होइन, त्यो दिल छ कि त्यस्तो दिल छ साँच्चीकै महामानवसँग हुनुपर्ने त्यो मुटु, त्यो दिल तपाईँसँग छ।
हजुर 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 हजुर।
मैले गलत बोलेँ?
होइन, अब यस्तो हो, म पहिला पनि त्यस्तै हो। अब पहिला चाहिँ कस्तो हुन्थ्यो भने तपाईँको कहिलेकाहीँ मात्रै अब तपाईँहरूले अब टिभीमा देख्नुहुन्छ, अब त्यस्तो हुन्छ नि त, अब यसरी इन्टरभ्यू हुँदैन। अनि अब अहिले आएर चाहिँ भोइसमा आएपछि के भने हामी फेरि बोल्नै पर्ने काम भयो हुँदाखेरि चाहिँ अब त्यो काम गर्दै जाँदाखेरि चाहिँ त्यो सफ्टनेसहरू देख्नुभयो। अनि त्यही हो, अब त्यो I think हामी सबैमा हुन्छ।
त्यो मन जुन हामी 84,00,999 जुनी मध्येको एउटा सर्वश्रेष्ठ प्राणी भनिन्छ नि, आफूले आफूलाई चिन्दछौँ, त्यो सर्वश्रेष्ठ प्राणीहरूले गर्ने व्यवहारहरू कतै हामीले साँच्चीकै चुकिरहेको हो कि भन्ने फिल भइरहेको बेला राजु लामासँग चाहिँ साँच्चीकै होइन त्यो दिल, त्यो मन हामीले पाइरहेको हुन्छौँ।
हजुर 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 हजुर। हुन चाहिँ यस्तो छ, अब हामी अहिले सबैजना यति बिजी छौँ भनौँ न, अहिले ह्युमन अब सबै जति पनि संसारभरिको मान्छेहरू, तर पनि के भने हामी कता कता कस्तो फिल हुन्छ भने कम्प्यासन, दया, माया, करुणा भन्नेमा हामी त्यो एउटा बिजीले गर्दा त्यो चिजहरू बिर्सिसक्यो हामीले, बिर्सिँदै जाँदैछौँ। र मेरो एउटा गोल चाहिँ के भने को भन्दा पनि एउटा ह्युम्यानिटी छ मेरोमा, एउटा मानवता छ होइन, त्यही हो।
तपाईँभित्र चाहिँ को छ त त्यस्तो?
र एउटा मैले केही चिज राम्रो बोलेर कसैलाई फाइदा हुन्छ अथवा मैले केही चिज आफूले सक्ने चिज मेरो गच्छेले गर्न सक्ने चिज छ भने किन नगर्ने त भन्ने कुरा हो। र एउटा
अझै पनि तपाईँले झुम्री दिदी र रिता राई बहिनीलाई होइन सहयोग गर्नुभएको छ व्यक्तिगत तर्फबाट।
हजुर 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 हजुर। अब त्यो चाहिँ यस्तो हो, अब मैले पहिला पनि सोचिरहेको थिएँ गरौँला भनेर, अब यो कहिले पनि जुरेन होइन। अनि अब जस्तो अब मैले अब 3-4 जनासँग गीत गाउन बाँकी नै छ, जस्तो के अरे हाम्रो एउटा एलिसा बहिनीसँग गीत गाउँदैछु। एलिसा बहिनीलाई मैले गीत गाएँ, म तपाईँसँग गीत गाउँछु भनेर मैले भनेको थिएँ, उहाँसँग गीत रेडी भयो। तर किनभने बिचमा मेरो त्यो भोइसमा अलिकति प्रब्लम आएर मेरो त्यो भोइस भोकल कर्ड सुन्नेर चाहिँ मैले रेस्ट गर्नु पाएन, गरिनँ, उसँग भयो। जस्तो म प्रेक्षा बहिनीसँग गीत गाउँदैछु होइन, त्यो पनि सबै रेडी छ। तर अब हामीले कस्तो भने त्यो मेरो त्यो भोइस रेस्ट गर्नु पाएन। अनि त्यसपछि हाम्रो दिल सदा भन्ने बहिनी छ, उहाँसँग मैले गीत गाउँछु भनेर मैले प्रमिस गरेको थिएँ, त्यो पनि सबै रेडी छ होइन। जस्ट 2-4 महिनाभित्र तपाईँहरूले उहाँहरूसँग 2-3 वटा गीत देख्नुहुन्छ होइन। मैले भने चाहिँ if I can be any help हुन्छ नि, मेरो साइडबाट मैले गर्नु सक्ने चिज छ भने किन नगर्ने त भन्ने कुरा हो। र एउटा कुरो चाहिँ के भने मेरो अनि गोल पनि के भने म्युजिकको थ्रुबाट सबैलाई एउटा युनाइट गरौँ र एउटा मनलाई एउटा खुला राखौँ, खुला हृदय भएको खण्डमा सबै चिज राम्रो हुन्छ।
पक्कै पनि।
एउटा चाहिँ के भने अरूलाई नराम्रो नभनौँ, राम्रो गरौँ, राम्रो कर्म गरौँ भन्ने मात्र हो। र एउटा सङ्गीतको माध्यमबाट एउटा राम्रो सन्देश जाओस्, एउटा पोजिटिभ मेसेज जाओस् भन्ने कुरो मात्र हजुर मेरो चाहिँ।
पक्कै पनि। जस्तो the voice of नेपालको सिजन 2 मा एउटा कोचको रूपमा बसेर आवाजको त लोकप्रिय हुनुहुन्छ, त्यहीमाथि एउटा चाहिँ तपाईँको जुन मैले भने तपाईँको हेबिट, तपाईँको बोली होइन, त्यसले पनि धेरै दर्शकहरूलाई चाहिँ साँच्चीकै प्रभाव पारेको छ।
हजुर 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 हजुर
राजु लामा साँच्चीकै प्रिय हुनुहुन्छ भनेर चाहिँ प्रभाव पार्नुभएको छ। तपाईँलाई त्यस्तो एकदमै बिर्सनै नसक्ने पल भनौँ न, एउटा द भोइसमा यात्रा गर्दाखेरि लगभग 6-7 महिनाको अन्तरालमा
भोइसमा हजुर। अब त्यसमा चाहिँ कस्तो भने अब हुन त अब अलि पहिलादेखि अलिकति अब सफ्ट खाले अनि अब सबैले हेर्दा कम्ती बोल्ने त्यस्तो थियो, तर भोइसमा आएर चाहिँ के भने अलिकति बोल्न पनि सिक्यो। र अर्को कुरो चाहिँ के भने भोइसमा चाहिँ तपाईँको अब
धुरु धुरु आउन पनि सिक्यो होइन, रुनु पनि सिक्यो।
रुन त अब यस्तो मन हो होइन, किनभने सफ्ट हुने मान्छेहरू जो पनि रुन्छ होइन।
पक्कै पनि रुन्छन्।
तर कस्तो भयो भने जब झुप्री बहिनी अनि त्यस्तो के भन्छ रिता राई बहिनी अनि कतिवटा कथाहरू सुने नि, किनभने कहिलेकाहीँ कस्तो लाग्छ भने अब हामी कतिवटा चिजमा कम्प्लेन गर्छौँ होइन, कि मलाई यो भएन त्यो भएन।
रिता राई। हो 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 हो।
तर जब झुप्री बहिनी आयो, रिता बहिनी आयो होइन, त्यो देख्दाखेरि मलाई के भन्छ अब मैले हुन्छ नि अब त्यो देख्दाखेरि मलाई यति मन छोयो कि हुन्छ नि भगवान्ले अब त्यो भन्नु अब भनौँ न अब कतिवटा भनौँ न हाम्रो दुःख के पनि होइन क्या होइन, उहाँहरू अझै धेरै दुःखमा हुनुहुँदो रहेछ भन्ने मलाई फिल भयो। गर्दाखेरि कतिवटा चिजले मलाई धेरै इन्सपायर गर्यो, उहाँहरूको जुन आँट एउटा हिम्मत छ भनौँ न, बिचरा अब त्यत्रो टाढादेखि आउनुभयो होइन, अनि त्यसले गर्दाखेरि चाहिँ मलाई अनि उहाँहरू आउँदाखेरि मलाई कस्तो हुन्छ नि एउटा बिचरा अब उहाँहरूले मतलब don't take it रङ होइन, मैले भने चाहिँ एउटा राम्रोसँग आँखा देख्नु सक्नुहुन्न, नभए पनि यत्रो आँट छ भने एटलिस्ट साहस रहेछ भने म त कमसेकम सक्लो छु नि त होइन।
आँट रहेछ, साहस रहेछ,
गर्दाखेरि मैले किन गर्नु सक्दैन भने मलाई एउटा यति धेरै इन्सपायर भयो। अनि उहाँहरूको त्यो आँट त्यो एउटा त्यसलाई हुन्छ नि अब एउटा
त्यो चाहिँ जीवनको एउटा अविस्मरणीय क्षण बनेको छ।
त्यो भयो। त्यसले गर्दाखेरि अनि जब मैले झुप्री बहिनीलाई देखेँ यस्तो मन दुख्यो हुन्छ नि, किनभने उहाँ आउँदाखेरि यति फ्रस्ट्रेसन बोकेर आउनुभएको थियो होइन, अनि त्यो उहाँको दुःख पीडा सुन्दाखेरि, किनभने हामी सबै मान्छे हो नि त, जस्तो अब झुप्री बहिनीलाई चाहिँ कतिले गाउँमा सहयोग नगर्ने, अब आँखा देख्दैन भनेर हेला गर्ने, त्यस्तो एउटा देख्दाखेरि कस्तो हुन्छ भने एउटा मान्छेले अर्को मान्छेलाई मद्दत गर्नुपर्ने ठाउँमा हेला गर्नु भएन क्या।
हेला गर्ने। ओहो ओहो ओहो।
त्यसले गर्दाखेरि त्यस्तो देख्दाखेरि चाहिँ मन एकदम छोयो हुन्छ नि, I wish मैले केही गर्नु सकेको भए भन्ने मलाई फिल भयो। र हजुर एकदमै अविस्मरणीय रह्यो हजुर।
त्यो पल चाहिँ अविस्मरणीय रह्यो तपाईँको। अन्तिममा छौँ, विशेष यहाँको यात्रा अब तत्कालै हुँदैछ होइन, अमेरिकातर्फको यात्रा पनि शुभ रहोस्, हामी शुभकामना दिन चाहन्छौँ।
हजुर हजुर धन्यवाद हजुर। हस्
अर्को सिजन 3 पनि सुरु हुनै आँटेको छ।
हजुर।
सिजन 3मा चाहिँ तपाईँ कोचको रूपमा यति प्रिय कमाउनु भएको छ, सिजन 2बाट तपाईँलाई पाउन सकिन्छ कि के छ?
अब त्यो चाहिँ मैले अहिले भन्न मिल्दैन हजुर, किनभने यस्तो छ अब खासै 1 इयरको कन्ट्र्याक्ट हो। सो यदि भइहाल्यो भने भइहाल्यो, भइहालेन भने पनि मलाई यसमा चाहिँ दुःख मन के पनि छैन, किनभने यति यो यात्रा चाहिँ यति सहज भयो सबैको सहयोगले, तपाईँहरूको सहयोगले, भोइसको टिमलाई एकदम होइन।
छैन। द भोइसको टिमलाई सम्झिदिनुहोस् भन्नुहुन्छ कि फेरि बिर्सिदिनु?
अब मैले अब सम्झिनु भयो भने खुसी, सम्झेन भने पनि केही छैन, हामी इष्टमित्र हौँ।
पक्कै पनि केही छैन। ओके,
किनभने सम्बन्ध भनेको यस्तो होस् हुन्छ नि, अबको 20 वर्ष 25 वर्षपछि भेट्दा पनि खुसीले हुन्छ नि, नमस्कार हजुर, हेलो हजुर, के छ भन्ने सकोस् होइन, त्यही हो।
पक्कै पनि।
अनि धन्यवाद, अनि मेरो कामलाई यति धेरै मन पराइदिनु भयो, तपाईँहरू सबैले पनि भनौँ न अब संसारका विभिन्न ठाउँहरूमा मलाई पुर्याइदिनु भयो, एउटा माध्यम भएर होइन।
ओहो ओहो ओहो,
गर्दाखेरि त्यही हो, तपाईँ हाम्रो सम्बन्ध र हाम्रो श्रोताहरूको सम्बन्ध सधैँभरि यसै रहिरहोस्, अमर रहिरहोस्, त्यही हो हजुर।
पक्कै पनि अमर रहिरहोस् होइन। Okay, thank you so much यहाँको यो संवादको लागि र यहाँको सुमधुर आवाजको लागि पनि।
जी हुन्छ, हस् हस् हजुर, हस्
मैले यो बसाइमा तपाईँलाई सोध्नलाई केही छुट्याएका र तपाईँको मनमा भनौँ भनौँ लाग्ने केही प्रिय दर्शकहरूको लागि, तपाईँको फलोवर्स भ्युवर्सहरूको लागि छ भने प्लिज।
जी, हजुर। उहाँहरूलाई त्यही हो, मैले भने नि अब मेन कुरो त अब मलाई यति धेरै मेरो टिमलाई, मेरो खासै भनौँ यो स्पेसली यो भोइसमा चाहिँ मेरो जति पनि ट्यालेन्टहरू हुनुहुन्छ उहाँहरूलाई यति धेरै सपोर्ट गरिदिनु भयो, लास्ट आवरसम्म उहाँहरूले भोट गरिदिनु भयो होइन।
ओहो ओहो
अब जित्ने हार्ने आफ्नो ठाउँमा छ, तर उहाँहरूले यति धेरै विश्वास गरेर यति धेरै माया गरेर त्यहाँसम्म पुर्याइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र अर्को कुरा चाहिँ के भने मेरो कामलाई यति धेरै माया गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। मेरो ब्यान्डलाई विश्वास गर्नुभयो, मलाई विश्वास गर्नुभयो, यो चाहिँ अब सधैँभरि रहिरहोस्।
ओहो ओहो, पक्कै पनि,
र अनि म पनि उहाँहरूले दिनुभएको मायालाई आफ्नो हृदयमा राखेर आफ्नो विवेकले भ्याएसम्म राम्रो सङ्गीत र राम्रो सृजना दिने प्रयास गर्छु।
आहा, पक्कै पनि।
र उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार, thank you हजुर।
हस्, thank you so much.
हस् हस्, खुसी बस्नुहोस्, त्यही हो, thank you हजुर।
हस् हस्, thank you.
जस्तो राजु सर, तपाईँको कोचबाट चाहिँ सनिस श्रेष्ठले बाजी मार्ला कि भनेर आम दर्शक श्रोताले आकलन गरिराख्नु भएको थियो, उहाँहरू निराश हुनुभयो नि, के भन्नुहुन्छ यसलाई?
ए होइन, सनिस पनि निराश भएको छुइनँ, म पनि निराश भएको छुइनँ, किनभने ए होइन, अब यस्तो हो, यो त अब भोटिङको कुरा हो होइन, किनभने अब जति धेरै भोट आयो त्यही हिसाबले गर्ने हो होइन।
होइन, जस्तो दर्शक श्रोताहरू चाहिँ सनिसले जित्छ भन्ने।
गर्दाखेरि अब यसमा अब निराश नहुनुहोस्, बरु अझै सनिसलाई तपाईँहरूलाई त्यस्तो छ भने अझै प्रोत्साहन दिनुहोस् होइन। किनभने कहिलेकाहीँ चाहिँ हुन्छ नि अब जित्नु मात्र सबै कुरा हुँदैन, अफकोर्स जित भयो भने definitely it's a nice thing, तर के भने जिन्दगीमा हिँड्दै जाँदाखेरि लडिन्छ, तर लड्यो भन्दैमा बाटै अब हिँड्दै नहिँड्ने भन्ने कुरा हुँदैन, उठेर हिँडिन्छ।
अह, पक्कै पनि।
त्यही हो मेन कुरा चाहिँ तपाईँहरूको साथ सपोर्ट चाहिँ यसरी नै अगाडिसम्म तपाईँहरूले दिनुभयो भने डेफिनेटली सनिस जुन उचाइमा अहिले छ त्योभन्दा धेरै माथि पुग्छ जस्तो मलाई लाग्छ, मलाई विश्वास छ। त्यसले गर्दाखेरि र अर्को विश्वास चाहिँ के भने निराश हुनुपर्ने केही पनि छैन, किनभने हामी यो फिनालीसम्म आइपुग्नु यो पनि एउटा विनर भएको सरह हो भने नि चारजना जो जो हुनुहुन्थ्यो हामी चारैजना विनर हो। अब हो एउटा टाइटलको हकदार हुन एकजना थियो, उहाँले अब भनौँ राम भाइले पाउनुभयो, र राम भाइलाई हामी सबैको तर्फबाट धेरै धेरै शुभकामना र उहाँको साङ्गीतिक यात्राको लागि पनि धेरै धेरै शुभकामना।
हजुर, हस्, thank you.
हजुर, thank you हजुर। हस्।